उच्च हिमाली जिल्ला सोलुखुम्बुमा ब्यबसायिक टमाटर खेती, महिनाकै लाखौं आम्दानी। व्यवसायी भन्छिन्, दुःख गरे सबै थोक सम्भव हुँदो रहेछ।
हामीले यो टमाटर पनि लगाउने सोचे कहाँबाट आयो भने हामीले तालिम पनि लिएको होइन। सुरुमा चाहिँ अब भनौँ न सानो आफूले खानुको लागि अनि सानो टनेल थाप्यो है, त्यो सानो सानो टनेल थापेर अनि त्यहाँबाट चाहिँ त्यस लगाएको छ त्यति भएन। त्यसपछि लाउँदा लाउँदै गर्दा अनि वर्षैपछि अब हुँदो रहेछ भनेर लगाएको हो। अझै पनि थपौँ भनेको छ अर्को वर्ष। अब भनौँ न विदेश जति दुःख चाहिँ गऱ्यो भने हाम्रै गाउँमा हुन्छ भनेर सोच हामी यही काम गरिरहेको छ अहिलेसम्म चाहिँ।
हजुर, सोचे अनुसार भइरहेछ,
हजुर, भइरहेको छ त्यति त सन्तुष्टि हो त्यसमै।
सन्तुष्टै हुनुहुन्छ? देशमा केही सम्भावना छैन भन्नेहरूका लागि गतिलो जवाफ। दिदी नमस्कार, स्वागत छ यहाँलाई।
ए नमस्ते, तपाईँले पनि स्वागत छ।
अब यो च्याल्सामा तपाईँले अहिले जो जसरी कृषि कर्म गरिराख्नु भएको छ नि, यसको प्रेरणा कहाँबाट आयो, कसरी आयो यसको प्रेरणा?
हजुर, यस्तो प्रेरणा सुरु चाहिँ हामीले कसरी आयो भने सानो सानो सुरुमा चाहिँ अब त्यस्तै सानो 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 खेती गर्दा आयो कृषि त्यो तरकारीहरू अब सानो सानो लगानीबाट यति भएको सानो सानोबाट हो हाम्रो।
सुरुवात कसरी गर्नुभएको थियो, कतिबाट गर्नुभएको थियो?
सुरुवातमा त्यही वर्षमा त्यस्तै 10-15 हजार 10-15 हजार गर्नुभएको थियो। अनि त्यसपछि अब गर्दै गर्दै थप्दै थप्दै वर्ष थप्दै थप्दै गरेको हामीले। हजुर
अब अहिले 5वटा टनेलामा तपाईँहरूले टमाटर उत्पादन गरिराख्नु भएको रहेछ है।
हजुर हजुर।
कति उत्पादन हुन्छ वर्षमा?
वर्षमा हाम्रो टनेलमा अब एक सिजनमा अब यो सिजनमा टमाटर हुन्छ हाम्रो, अनि त्यसपछि अब माघ फागुनमा फेरि कौली हुन्छ। वार्षिक त्यसै अब 6वटा टनेलमा 5वटा टनेल छ अहिले। त्यसपछि हाम्रो वार्षिक 7-8 लाख जति हुन्छ।
7-8 लाख वर्षको घरमै बसी बसी कमाउनुहुन्छ।
हजुर, कमाउँछ। हजुर
धेरै मान्छेहरू चाहिँ नेपालमा रोजगारै छैन, कामै छैन भनेर विदेश पलायन भइराखेको परिप्रेक्ष्यमा तपाईँहरूले चाहिँ यसरी गाउँमै, त्यो पनि अझ यो टमाटर त नहुने ठाउँमा होइन, आँट्नु भएको रहेछ, गर्नु भएको रहेछ।
हजुर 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 हजुर।
कसरी सुरुवात गर्नुभयो? यो ठाउँमा टमाटर पनि लगाउनुपर्छ भन्ने सोच चाहिँ कहाँबाट आयो?
हामीले यो टमाटर पनि लगाउने सोचे कहाँबाट आयो भने हामीले तालिम पनि लिएको होइन। सुरुमा चाहिँ अब भनौँ न सानो आफूले खानुको लागि अनि सानो टनेल थाप्यो है, त्यो सानो सानो टनेल थापेर अनि त्यहाँबाट चाहिँ त्यस लगाएको छ त्यति भएन। त्यसपछि लाउँदा लाउँदै गर्दा अनि वर्षैपछि अब हुँदो रहेछ भनेर लगाएको हो। अझै पनि थपौँ भनेको छ अर्को वर्ष। अब 2टा 3टा थप्ने अझै गरिरहेको छ। अब यसो बजार भाउ कस्तो हुन्छ, अब बजार भाउ राम्रै पाएको भनौँ न, त्यही 70 रुपियाँ 80 रुपियाँ केजी छ यतिखेर। सिजनमा त हुन्छ नि अब धेरै नै, अहिले भाउ त्यति पाएको छैन, 70 80 गइरहेको छ कोही कोही चाहिँ त्यस्तो छ।
सल्लेरीमै बेच्नुहुन्छ यसलाई?
हजुर, हामीले नाम्चे पठाउँछु।
नाम्चे पठाउनुहुन्छ?
हजुर हजुर, नाम्चेतिर लानुहुन्छ हाम्रो जस्तो।
ए, भनेको सोलुखुम्बुमा उत्पादन चाहिँ गर्ने हो भने मार्केट चाहिँ छ।
हजुर, मार्केट छ छ। आफूले भन्नु मार्केट पाउँछ नि भन्नु न, अब सिजनमा उठाउँछ धेरै नै हुन्छ मार्केट। हजुर हजुर,
तपाईँहरू चाहिँ विदेश चाहिँ जानु भएन, रहर लागेन?
गएको छैन हामी कृषि नै हो। रहर त लाग्छ त विदेशमा दुःख गर्नुपर्छ सर, त्यति हुँदैन, रहर त लाग्छ नि त। त्यही पनि भनौँ न विदेश जति दुःख चाहिँ गऱ्यो भने हाम्रै गाउँमा हुन्छ भनेर सोच हामी यही काम गरिरहेको छ अहिलेसम्म चाहिँ।
हजुर, सोचे अनुसार भइरहेछ,
हजुर, भइरहेको छ त्यति त सन्तुष्टि हो त्यसमै।
सन्तुष्टै हुनुहुन्छ? रोजगार पनि दिनुभएको छ कि गाउँमा कसैलाई?
रोजगार छैन, हामी अब बोक्नेले चाहिँ रोजगार दिइरहेको छु, बोक्नु पुऱ्याउनु त्यसरी चाहिँ हामीले त्यसरी चाहिँ रोजगार दियो। त बारेको चाहिँ छैन, हामी नै हो बढी जस्तो।
के के गरिराख्नु भएको छ अहिले कृषिमा तपाईँहरूले?
कृषिमा हामीले बन्दा लगाएको छौँ, अनि अब बन्दा सक्यो, अब गाजरहरू सक्नुभयो, अब बन्दा लगाउने, अब त्यसमा अब टमाटर सकेपछि कौली लगाइदिने त्यस्तो हो।
ए, भने पछाडि निरन्तर खेती चाहिँ गरिराख्नुहुन्छ।
हजुर हजुर, हामी निरन्तर नै हो। अब यस्तो खेती गरेको 4-5 वर्ष भयो।
हजुर, 5 वर्षको अनुभव कस्तो छ?
हजुर, 5 वर्ष अनुभव राम्रै छ सर। हामी कृषिमा त दुःख त दुःखै हुन्छ, तर दुःखै हुन्छ हुनु त, तर सुख त हुँदैन नि त, दुःखै छ।
कतिको दुःख हुन्छ कृषिमा?
तर मिहिनेत गर्न सक्यो भने हुन्छ, दुःखहरू अनुसार हुन्छ, फल्छ हाम्रो गाउँठाउँमा।
सोलुखुम्बुमा केही हुँदैन यो टमाटरहरू, काउलीहरू होइन, त्यस पछाडि गएर चाहिँ यो खेतीपातीको चाहिँ यो मौसमले नै साथ दिँदैन भन्नेहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, अब भनौँ न अब सुरु चाहिँ जान्नु पर्यो, हुन्छ भनेर सबैले लाउनु त हुँदैन, त्यो तरिका हुनु पर्यो। त्यसले कसरी मल लाउने, अब कसरी रोप्ने, कुन सिजनमा रोप्ने, त्यही सिजन अनुसारको हुन्छ। हजुर, तर लाउँछु भन्दा हुँदैन हुनु त, त्यही सबै अब जान्नु पर्यो। अब कुन कुन सिजनमा बिउ राख्ने, कुन सिजनमा यो टमाटर खेती गर्ने, अब टमाटर कुन सिजनमा कौली लगाउने, त्यस्तो हुन्छ हाम्रो। हजुर,
तपाईँहरूलाई चाहिँ कसले सिकायो त?
हामीले सुरुमा अब सिकाउनु खासै सिकाउनु भएको थिएन, तालिम लिएको होइन। अब त्यति अन्त चाहिँ अब साथीहरू भेट्दा अब यसो बजार भेट्दा हामीले रहर लागेर आफूले उत्पादन गरेको हुँदो रहेछ भनेर अरू अरू साथीहरूले हेरेर त्यही सिकाएको हामीले।
ए, भनेपछि गरे पछाडि हुँदो चाहिँ रहेछ।
हजुर, हुँदो चाहिँ रहेछ सर भनौँ न। हजुर, अब म
5 वर्ष गर्दाखेरि राम्रै आम्दानी भइराखेको छ?
हजुर राम्रै आम्दानी भयो। पहिला सुरु सुरुमा त अब विदेशतिर जाउँ भनेर सोच्यो हामीले। अब विदेश पनि त्यही हो नि, अब भनेको अनुसार हुँदैन, दुःखै गर्नु पऱ्यो। त्यही दुःख चाहिँ यही ठाउँमा गरेर पनि हुन्छ, खासै दुःख छैन, यो चाहिँ दुःख जस्तो लाग्छ तर दुःख धेरै छैन हाम्रो। अब पानी पर्दा पनि त्यही काम भइरहेको हुन्छ।
यो 5वटा टनेलाबाट एक सिजनमा कति केजी जति निस्किन्छ टमाटर?
टमाटर अब एक सिजनमा त खै त्यति अनुमान गर्दैन हामी, अब त्यही हप्तामा अब 40 क्रेट यसरी 50 क्रेट चाहिँ हुन्छ।
एक हप्तामा 40-50 क्रेट?
हजुर हजुर, त्यति चाहिँ हुन्छ। यो शनिबार हामी 10 क्रेट निकाल्यौँ। अनि त्यसपछि अब आजै निकाल, आज शनिबार हामी 10 6 बिहिबार 10 क्रेट निकाल्यौँ। त्यसपछि आज हो हप्तामा त्यसै भनौँ न 6-7 टिप नै हुन्छ। हजुर, अनि बन्द हुन्छ त्यसपछि।
उत्पादन राम्रो भइरहेको रहेछ है।
हजुर, उत्पन्न राम्रै भइरहेछ।
यसमा समस्याहरू चाहिँ के के आउँदो रहेछ?
समस्या आउँछ यसमा, डह्रो रोग लाग्छ, अनि त्यो टुटा पनि सानो सानो किराहरूको त्यस्तो समस्या हुन्छ, ढुसी लाग्छ। हजुर, त्यस्तो समस्या हुन्छ। हजुर,
तपाईँ आफै खट्नु भएको छ कि
हामी आफै हो बुढाबुढी नै।
बुढाबुढी खटिराख्नु भएको छ?
हजुर, हामी बुढाबुढी नै हो बढी जस्तो खट्ने।
खान्छौँ गेडागुडी, बस्छौँ बुढाबुढी, अमेरिका यही छ है तपाईँलाई?
हजुर, त्यही हो। हजुर,
अनि जस्तै अब कृषिमा चाहिँ सरकारको लगानी चाहिँ कस्तो पाउनुहुन्छ? सरकारले तपाईँहरूलाई प्रोत्साहन गरेको छ कि छैन, के छ?
हामीले त्यसो अहिले सरकारबाट हामीले त्यसो लिएको छैन। हजुर, कृषिबाट चाहिँ हाम्रो व्यक्ति हो यो। हजुर, लगानी त्यसो गरेको छैन हामीले। अब चाहिँ गरौँ भन्ने आशा गरेर तर अहिलेसम्म गरेको छैन, आफ्नै लगानी हो यो सबै।
फर्म दर्ता पनि गर्नु भएको छैन?
फर्म त पनि गरेको छैन, आफ्नै व्यक्ति हो।
ए, फर्म दर्ता सर्ता गर्नुभयो भने त तपाईँ जस्तो काम गर्ने कृषकहरूलाई त सरकारले पनि प्रोत्साहन गर्छ नि अलिकति।
हजुर हजुर, अब फार्म दर्ता चाहिँ अब चाहिँ गरौँ भनेको छ, तर अहिले पनि गरेको छैन सर, आफ्नै व्यक्ति हो।
ए, कति पढ्नु भएको हजुरले?
हजुर, म पढेन, साधारण हो।
साधारण हो, तर अहिले घरमै बसेर वर्षमा 8-9 लाख रुपियाँ बचाउनुहुन्छ कि कमाउनु मात्रै हुन्छ त्यति चाहिँ?
हजुर हजुर, हामी बढी जसो बजाउँछु, कोही अब त्यस्तै हो नि, खर्चमा कहिले कहिले जान्छ। हजुर, त्यस्तै हो।
भनेको बच्छ चाहिँ कति वर्षमा
ए वर्षमा कति चाहिँ बस्छ भन्नुभएको?
बच्ने हजुर? पैसा
पैसा वर्षमा अब खै खर्च नगरिकन यस्तैमा टमाटर लगाउने, यस्तो खेती उठाएको कति वर्ष पनि वर्ष बस्नु त 7-8 लाख नै बस्छ, तर खाँदा के यताउता घुम्दा त्यही 7-8 जति भनौँ न। हजुर हजुर, बचाउँछ।
7-8 लाख चाहिँ बचाउनुहुन्छ पैसा, भनेको कमाउन चाहिँ त्योभन्दा धेरै कमाउनुहुन्छ।
हजुर, वर्षमा भनौँ न। कमाउनु त अब 8-9 लाखले कमाउँछ हामी तरकारी खेतीबाट।
ए हजुर, तपाईँहरूले तरकारी मात्रै गरिराख्नु भएको छ कि अरू पनि केही गरिराख्नु भएको छ?
हजुर, हामीले गाई पनि पालेको छौँ।
गाई कतिवटा पाल्नु भएको छ?
हामीले जर्सी गाई 3वटा छौँ।
3टा।
हजुर, दुध बेच्छ हामीले।
दुध बेच्नुहुन्छ? दुधबाट पनि आम्दानी
दुधबाट पनि महिनामा त्यसै 35 जस्तो बस्छ, 35-40 दुधबाट पनि बस्छौँ।
हजार, 35-40 हजार महिनामा दुधबाट।
हजुर हजुर, महिनामा बस्छ। हजुर, अब गाईले खुवाउँदा मान्छेले यता खट्दा अब 25 जति चाहिँ बस्नु भन्दा आम्दानी चाहिँ त्यति बस्छ, अरू बाँकी चाहिँ बस्तुले खर्च हुन्छ नि त, पिठो अब मान्छेले यता ज्याला। हजुर, त्यति जान्छ।
हजुर, जस्तै अब यो गाई चाहिँ किन पाल्नु भएको? तरकारी मात्रै रोप्दा पनि हुन्थ्यो, गाई पनि सँगै पाल्नु भएको रहेछ, यसको सम्बन्ध छ?
अनि छ नि गाई किन पाल्नु भएको भने हामीले चाहिँ खासमा चाहिँ अब सब्जी खेती चाहिँ गाईको मल चाहिन्छ, अब झोलमोल चाहिन्छ टमाटरको लागि, त्यही हो नि अब वस्तु हामीले चाहिने हुनाले पालेको हो। अब दुध पनि चाहिन्छ नै मान्छेलाई, बच्चाले खानुपर्छ, हामी नै चाहिन्छ। अनि त्यही हुनाले तरकारी खेतीमा अब हाम्रो अर्ग्यानिक हो, किनभने यसलाई अब विषय लगाएको छैन, सकेसम्म वस्तु मल नै हो, त्यसो बेसी परेको थिएन हामीले।
विषादी प्रयोग गर्नुहुन्न?
हजुर हजुर हजुर, अर्ग्यानिक रूपमा।
ए, वस्तुको मलबाट अर्ग्यानिक रूपमै उत्पादन गर्नुहुन्छ।
हजुर
अब यो टमाटर चाहिँ सबै नाम्चे नै पठाउनुहुन्छ, खुम्बु नै पठाउनुहुन्छ कि यता चाहिँ स्थानीय बजारमा पनि लैजानुहुन्छ?
हजुर, अब स्थानीय बजारमा लान्छु, शनिबार बजार लान्छु, अनि त्यसपछि अरू बेला सल्लारीमा पुऱ्याउँछु, कोही बेला नाम्चे पठाउँछु, जिरो पनि पुऱ्याउँछु हामी, त्यस्तै हो। कोही बेला फप्लोसम्म पुऱ्याउँछ हामीले।
ए हजुर, भनेको चाहिँ 80 रुपियाँ केजीबाट तपाईँले घरैबाट बिक्री गरिराख्नु भएको छ अहिले?
हजुर, यही तरकारी। हजुर हजुर, घरैबाट चाहिँ हामीले पुऱ्याएर चाहिँ 80 रुपियाँ केजी यतिखेर चाहिँ बाउ नभएको चाहिँ भनौँ न।
बजार पुर्याउनु भयो भने चाहिँ यसको फेरि भाउ बढ्छ।
हजुर, बजार पऱ्यो भने हामीले 110, 20, अब बजार हेरी हुन्छ सर हाम्रो। हजुर, बजार भाउ हेरी हुन्छ।
हजुर।
हजुर,
ए, अब कति वर्ष पुग्नुभयो मलाई सोध्न मन लाग्यो।
म 40 वर्ष पुग्यो।
हजुर, 40 वर्ष भनेको 35 वर्षदेखि तपाईँ कृषिमा सक्रिय।
हजुर हजुर,
कृषिमा सक्रिय त पहिलेदेखि हुनुहुन्छ, व्यावसायिक रूपमा चाहिँ 35 वर्षदेखि।
अलि धेरै नै व्यवसाय रूपमा चाहिँ अब भनौँ न 4-5 वर्ष भयो योसँग, यो वर्षसँग चाहिँ 4 वर्ष लाग्यो, यस वर्ष 5 वर्ष हुन्छ हामीले यसो कृषि।
तपाईँको दिनचर्या कस्तो हुन्छ? बिहान उठे पछाडि के के गर्नुपर्छ?
अब बिहान उठेपछि नानी स्कुल पठाउँछु, त्यसपछि गैलो खोलिदिन्छु, दुध दुहुन्छु, दुध पुऱ्याउनु जान्छु, आएपछि टमाटर स्याहार्छु, त्यसपछि त्यस्तै त्यस्तै हो पुऱ्याउँछु बजारमा, टिपेर यसरी बारीतिर दिनुपर्छ अनि अरूलाई पठाइदिनुपर्छ, त्यस्तो हो। त्यसरी नै दिन जान्छ हाम्रो।
सकिँदो रहेछ?
सकिन्छ।
सकिन्छ है।
हजुर सकिन्छ, अहिलेसम्म सकिरहेको छ। हजुर।
मान्छेहरू चाहिँ नेपालमा काम छैन काम छैन भन्छन् के, साँच्चीकै काम नभएकै हो त नेपालमा?
नेपालमा काम चाहिँ खासै भएको हो, तब यसरी लगानी गरेर यसरी खेती गऱ्यो भने फल्दो रहेछ भन्ने चाहिँ नभएको चाहिँ हो, नभए हुँदो रहेछ अब यसो ठाउँमा। अब हेर्नु न यहाँ अरू ठाउँमा।
मान्छे लगनशील बन्ने हो भने, श्रमजीवी बन्ने हो भने, श्रम गर्ने हो भने, उत्पादन गर्ने हो भने नेपालमै बाँच्न सकिने अवस्था छ?
हजुर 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 बाँच्नु सक्छ, जसरी पनि बाँच्नु सक्छ। हजुर बाँच्नु अब विदेशमा गए पनि ऋण बोक्नु पऱ्यो, अब ऋणको ब्याजको सब त्यति गाह्रो हुन्छ। अब खेती गऱ्यो खायो आनन्द छ नि त, मलाई त्यस्तै लाग्छ। अब अरूको सोच के हो र, मलाई त त्यस्तै नै खुसी लाग्छ, खुसी हुन्छ म।
खुसी हुनुहुन्छ तपाईँ? आफ्नै गाउँठाउँमा बसेर गर्न पाउँदाखेरि खुसी हुनुहुन्छ?
हजुर हजुर यहीँ गाउँठाउँमा बस्यो, नानी पढाउँदै ठिकै छ नि, खुसी नै छु जोस्।
ए, कतिजना छन् बालबच्चा?
हजुर खुसी नै। छोराछोरी, छोरी एउटा छोरा, यो दुईजना छ।
छोरा र छोरी?
हजुर हजुर।
ए, कति कति वर्षका छन्? काममा सघाउन सक्ने भए कि?
छोरी अब 14 वर्ष भयो, अब छोरा जस्तो 11 वर्ष भयो। हजुर सघाउँछ काममा चाहिँ खासै सघाउन, उनीहरू अब पढ्दैछ यतिखेर।
ए,
हजुर बिहान बेलुका अलिअलि सघाउनुहुन्छ।
अब छोराछोरीलाई पनि यही कृषिमै गर्नुपर्छ, विदेश जानु हुँदैन, यतै गर्नुपर्छ भन्नुहुन्छ कि होइन अलिकति देश देखेर आउनुपर्छ, विदेश पनि भोगेर आउनुपर्छ भन्नेतिर हो तपाईँको?
अब छोराछोरीलाई अब हजुर अब छोराछोरीको उनीहरूको इच्छा अनुसार हुन्छ है, हामीले पढाइदिनुपर्छ। त्यसपछि छोराछोरीलाई मेरो इच्छा छोराछोरी पढाउने, अब छोराछोरीको भविष्य बनाउने त्यस्तै हो।
तपाईँको इच्छा चाहिँ के छ?
हजुर।
यहीँ नेपालमै बनाउने कि विदेशतिर जाओस् अलि राम्रो देश?
अब त्यो त थाहै हुँदैन सर, अब उनीहरूको विचार अर्कै हुन्छ, हाम्रो विचार अर्कै हुन्छ है।
तपाईँको आफ्नो विचार चाहिँ सोधेको मैले।
हजुर हजुर अब मेरो विचारमा त अब त्यही त अलि थाहा पाउँदैन।
यसो राम्रो देश पायो भने विदेशतिर गयो हुन्थ्यो भन्ने छ कि
हजुर अब सकेसम्म अब विदेशमा विदेशमा कमाउँछ है, राम्रो ठाउँमा जानु पायो अब है। हजुर अब
दुःख चाहिँ यति धेरै हुँदैन थियो भन्ने लाग्छ?
हजुर दुःख चाहिँ त्यति धेरै हुँदैन, राम्रो विदेश गएको भए चाहिँ त्यस्तो चाहिँ सोच्छौँ हामी।
दुःख गर्दाखेरि कस्तो लाग्छ?
दुःख त कोही कोही दुःखै गर्नुपर्छ सर, कोही कोही त सुख नै हुन्छ, कोही कोही त दुःखै हुन्छ नि। हजुर
कृषिमा त तपाईँको फुर्सद पाइँदैन नि त फेरि है, यो त नियमित काम हुन्छ।
हजुर कृषिमा त फुर्सद खासै हुँदैन, नियमित हजुर खट्नुपर्छ। अब कृषि गरेपछि त अब त्यसलाई बेलामा पानी दिनु पर्यो, स्याहार्नु पर्यो, अब बजारमा मकैमा बजारमा पुऱ्याइदिनु पर्यो। हजुर कसरी हुन्छ अब यताउता गरिदिनु पऱ्यो नि, गाह्रै छ।
यो दुःखका बिचमा पनि खुसी चाहिँ कतिखेर लाग्छ?
अब खुसी त कहिले कहिले पैसाहरू देख्दा यसो भनौँ न।
पैसा समाउन पाउँदा चाहिँ खुसी लाग्छ।
हजुर त्यस्तै हो हाम्रो। हजुर हुन्छ धन्यवाद।
हस्, धन्यवाद जानकारीको लागि।
हुन्छ सर हुन्छ।
दर्शकबिन, साँच्चीकै इच्छा शक्ति हुने हो र लगनशीलताका साथ काम गर्ने हो भने यो देशमै पनि यसरी काम गर्न सकिन्छ। सोलुखुम्बु जिल्ला विशेष गरी तपाईँको खेतीको लागि त्यति धेरै उपयुक्त नमानिने स्थानमा पनि अहिले यसरी टनेला बनाएर चाहिँ दर्शक महानुभावहरू यहाँ टमाटरदेखि लिएर काउलीदेखि लिएर चाहिँ विभिन्न चाहिँ तरकारीहरूको खेती गरिँदै रहेछ। हामी यो तपाईँलाई देखाउन चाहन्छौँ। र यो चाहिँ सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका वडा नम्बर 6 मा रहेको चाहिँ यो माथि तल्लो च्याल्सा भन्ने ठाउँमा हो। यहाँ चाहिँ पहिला परम्परागत रूपमा चाहिँ आलु, वा र गहुँ मात्रै हुन्छ भन्ने मान्यता थियो, तर त्यो मान्यतालाई तोड्दै पौरखी हातहरूबाट गरिएको यो श्रमका कारणले गर्दाखेरि अहिले यसरी लटरम्म चाहिँ टमाटर फलिराखेका छन्। र यो टमाटर चाहिँ कति फल्दो रहेछ भन्दाखेरि हप्तामा यहाँबाट चाहिँ 30 क्यारेट जति टमाटर निस्किँदो रहेछ। त्यो भनेको चाहिँ एक क्यारेटमा 20 किलो टमाटर हुन्छ भने 30 क्यारेट टमाटर निस्किँदै गर्दाखेरि चाहिँ 80 रुपियाँको दरले बेच्दै गर्दाखेरि 48,000 रुपियाँको चाहिँ टमाटर यहाँबाट प्रत्येक हप्ता उत्पादन हुँदो रहेछ। दर्शक महानुभावहरू, नेपालीहरूको पौरख चाहिँ अहिले फेसबुकमा तथानाम बोलेर, तथानाम कमेन्ट गरेर, गाली बेइज्जती गरेर बितिरहेको छ। तर यसरी श्रम गर्ने हो भने पक्कै पनि आफ्नै देशमा सम्भावना छ भनेर चाहिँ यहाँ पुष्टि गर्न हामी खोजिरहेका छौँ यो भिडियो मार्फत। दर्शक महानुभावहरू, सोलुखुम्बुमा टमाटर फल्दैन, व्यावसायिक रूपमा टमाटर खेती गर्न सकिँदैन यो चिसो ठाउँमा भन्नेहरूको लागि पनि यो एउटा उदाहरण हामी प्रस्तुत गरिरहेका छौँ दर्शकबिन। र यो उदाहरण चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। 5वटा टनेलहरू यसरी बनेका छन्। यी 5वटा टनेलहरूबाट चाहिँ प्रत्येक हप्ता दर्शक महानुभावहरू, प्रत्येक हप्ता चाहिँ 30 क्यारेट चाहिँ टमाटर निस्किने गरेको छ। र अघि हामीले दिदीसँग कुराकानी पनि गरिसकेका छौँ। दिदीले भने अनुसार चाहिँ यो सुरुवातमा चाहिँ उहाँहरूले दुई चारवटा बोट लगाएर ट्राई गर्नुभयो र अहिले चाहिँ व्यावसायिक रूपमा गरिराख्नु भएको रहेछ। र उहाँहरूलाई चाहिँ यो ठाउँमा यसरी टमाटर हुन्छ भन्ने कुरा चाहिँ अहिले पछिल्लो समय पुष्टि गर्नुभएको छ उहाँहरूले। धेरै खुसी लागेको छ दिदी। र यो तपाईँको यो पौरखी हातहरूलाई होइन, यो श्रम गर्ने तपाईँको यो जुन सोचलाई चाहिँ म सल्युट गर्न चाहन्छु।
हजुर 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 हजुर। ए हुन्छ, thank you sir, हुन्छ, thank you.
हजुर, अब जस्तै अब यो टमाटर कहिलेसम्म फल्छ? यो एकचोटि लगाए पछाडि कति समयसम्म यसले आम्दानी दिन्छ?
यो टमाटर एकचोटि लगाएपछि अब अस्ति हामीले कहाँदेखि पनि यहाँदेखि हामीले टिपेको हो। अब यो अझदेखि टिप्नु थालेको हामीले यो अब भनौँ कार्तिक अन्तिम अन्तिमसम्म जस लगभग मङ्सिरसम्म बस्छ हाम्रो चिसो ठाउँमा।
मङ्सिरसम्म रहन्छ टमाटर?
हजुर, मङ्सिरसम्म रहन्छ। यो फल्नु चाहिँ फल्छ, तर यो चिजेलहरू अब त्यतिकै सुकिजान्छ चिसो ठाउँले हुँदा, नभएदेखि फल्दो रहेछ, मङ्सिरसम्म फल्छ लगभग।
मङ्सिरसम्म भनेको सबैभन्दा बढी उत्पादन चाहिँ सुरु सुरुमा दिन्छ कि बिचतिर दिन्छ कि अन्तिममा दिन्छ यसले?
हजुर। सुरु सबभन्दा उत्पादन चाहिँ यो असार 15देखि साउन 15, भदौ 15 अनि असोज 3 महिना लगातार चाहिँ हो। त्यसपछि ठिकै ठिकै हुन्छ।
सुरु सुरुमा चाहिँ कति क्रेट निस्किन्थ्यो दिनमा, ए हप्तामा?
सुरु सुरुमा हप्तामा सुरु सुरुमा त्यस्तै हो, त्यही 30 क्रेट 35 क्रेटसम्म नै हुन्छ सुरु सुरुमा। अब यो भदौ साउन भदौसम्म चाहिँ त्यति बस्छ। अझ असोजदेखि चाहिँ अलिक थोरै घट्छ, त्यो चाहिँ 15 क्रेट 16 क्रेटसम्म बस्छ।
अब यसलाई केयर पनि गर्नुपर्छ होला नि, कसरी गरिराख्नु भएको छ केयर चाहिँ?
हजुर, यसमा केयर गर्नुपर्छ। अब यसमा यसरी अब टिप्दै पातहरू काटिदिनुपर्छ, अब यो हाँगाहरू छानिदिनुपर्छ, यसरी दुई हाँगा यसरी चोर हाँगा सबै काटिदिनुपर्छ, कटिङ गर्नुपर्छ। हजुर, हप्ता 15 दिनको फरकमा त्यसरी स्याहार्नुपर्छ।
अब अहिले चाहिँ धेरै मानिसहरू चाहिँ फेसबुकमा लेख्छन् कि नेपालमा केही छैन, यो चाहिँ खाडी पस्नै पर्ने बाध्यता भयो, दिनको चाहिँ हजारौं युवाहरू चाहिँ त्रिभुवन विमानस्थलबाट चाहिँ झोला भिरेर खाडी लम्किराखेका छन् होइन?
हजुर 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 हजुर
त्यो चाहिँ मान्छेमा काम गर्ने इच्छा शक्ति नभएर होइन?
हजुर, मान्छेमा काम गर्ने इच्छा शक्ति नभएर पनि हो, मान्छेको मेहनत नभएर पनि जस्तो लाग्छ मलाई चाहिँ। अब गरी हुँदो रहेछन् हाम्रो गाउँठाउँमा, अब आलु र गहुँ मात्रै फल्ने ठाउँमा यस्तो टमाटर पनि फल्दो रहेछन्। हजुर, म त्यही भन्छु।
हजुर, अनि अब यो टमाटर चाहिँ निकालिसके पछाडि जस्तै मङ्सिरमा त अब फल्न छोड्छ यो होइन, यो बोट काम लाग्दैन होइन त्यसपछि?
हजुर हजुर, काम लाग्दैन। त्यसपछि मङ्सिरमा यो सबै निकाल्छौँ। अब मङ्सिर यो सबै निकालेर अनि खनेर त्यसपछि फेरि यसमा काउली लगाइदिन्छ हामीले मङ्सिरमा।
यही माथि, यो यही टनेलामाथि
हजुर, यही माथि काउली, हजुर, यही टनलमा काउली, सबै टनलमा काउली लगाइदिन्छु।
काउली पनि उत्पादन राम्रै दिन्छ?
हजुर, काउली चाहिँ 80 रुपियाँ 90 रुपियाँ केजीसम्ममा काउली उत्पादन हुन्छ, हामीलाई फाइदा नै हुन्छ।
ए हजुर,
हजुर, काउली भएर पनि त्यही 2 लाख 3 लाख बसिरहेको हुन्छ।
ए हजुर।
हजुर,
जस्तै अब भनेको एउटा बोटले कति दिन्छ यो टमाटर चाहिँ उत्पादन?
एउटा बोटले अब 4 किलो 4.5 केजीसम्म बस्छ। जति अब स्याहाऱ्यो त्यति नै हो। यसलाई स्याहार्नु स्याहार्नु हुँदैन। जति स्याहाऱ्यो अब यो भनौँ न यो दुई हाँगाले अब 4 किलोसम्म 5 किलो 4 किलोसम्म बस्छ यो।
ए हजुर, कति बोट लगाउनु भएको छ अहिले?
हजुर, दुईवटा हाँगामा। यो कति बोट हामीले गनेको छैन। अब कति बोट लगाउनु पर्दा लगायो होला सब यो सबै गर्दा 500 बोट होला। सबै 4-5 टनेलमा 500-600 बोट होला। हजुर,
रोग व्याधिले चाहिँ सताउँछ कि सताउँदैन यसलाई?
रोग ब्याधीले सताउँछ, अब टुटा लाग्छ बेलामा यसरी अलिअलि हल्का उँभो गरी उपचार गरिदिनुपर्छ। अब गरेपछि अब गएको मलो छर्काइदिनुपर्छ, त्यसो हुँदैन। हजुर, अब त्यसो ट्याक्क राखिदिन्छ हामीले, त्यही हुनाले लाग्दैन। हजुर,
मल मात्रै प्रयोग गर्नुहुन्छ कि अरू पनि केही प्रयोग गर्नु भएको छ?
हामीले गाईको अब डिपबाट झोलमोल परेको छ हामीले चाहिँ। अब गाई मलमूत्र परेको छ।
भनेको मलमूत्र।
अब 1 महिना 1.5 महिना कुहिने लगाएर मलमूत्र अनि डिपबाट लगाइदिन्छु। यसो त्यो प्रत्येक प्रत्येकमा यसरी लाइन लाइन गरेर रोप्छु अनि डिपबाट हजुर थप सिँचाइ भनौँ न, थप सिँचाइ लगाइदिन्छ हामीले चाहिँ।
यो आफूले गरेको मेहनत चाहिँ यसरी चाहिँ लटरम्म फलेको देख्दा चाहिँ कस्तो लाग्छ दिदी?
हजुर, अब फलेको त आनन्द लाग्छ।
हजुर,
हजुर, एकदम मलाई आनन्दै हुन्छ भनौँ न। हजुर, मिहिनेत गर्नु दुःख गरेर गर्ने चाहिँ फल्दो रहेछ।
दुःख चाहिँ गर्नु पर्दो रहेछ।
हजुर, दुःख खासै हामीले दुःख लाग्दैन। अब बिहान बेलुका एकछिन एकछिन हो, दिउँसो कहिले पानी पर्दै काम बाहिर काम हुन्छ नि, त्यसो एकछिन कटिङ गर्ने, यो पात काटिदिने, यसले डिपबाट पानी जोतिने अनि यो दागहरू तानिदिने, त्यति मात्रै हो, कति दुःख छैन।
यो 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 यतातिर अलिकति सुकेको जस्तो पातहरू छन् नि, हजुर, यो सुकेको पातहरू चाहिँ यो चुडेर फाल्नुपर्छ?
हजुर, यो हजुर, यो चाहिँ डोरा रोग भन्छ। हजुर, यो चाहिँ चुराउनु फाल्नुपर्छ। यो चाहिँ यसरी चुनेर अब अथवा केही अब हजुर
ए भनेको अब यसमा लगाइसके पछाडि, बिरुवा हुर्काइसके पछाडि यसमा गर्ने मेहनत भनेको चाहिँ यही सुकेका पातहरू चुडेर फाल्ने।
हजुर, यही सुकेको पात चुरिने, यही चोरङ्गा काटिने, त्यस्तै हो। अब त्यति खासै गर्नु पर्दैन। अनि दागहरू यसरी तानिदिने हप्ता हप्ता दिनमा 15 दिनको फरकमा अथवा कहिले कहिले फल अनुसारको।
ए हजुर, ए लु, निकै राम्रो गर्नु भएको रहेछ।
हजुर
यो सोलुखुम्बुमा पनि यसरी चाहिँ ब्यबसायिक टमाटर खेती गर्न सकिन्छ।
हजुर,
अझ विशेष गरी नगरपालिकाको चाहिँ अलि माथिल्लो च्याल्सा भनेको त माथिल्लो क्षेत्र,
नगरपालिका माथि चल्छ हो, नगरपालिका त माथि हो, माथि चल्छ हो, तल्लो चल्छ भनौँ न, माथि अब हामी तल्लो चल्छ भन्छ।
तल्लो च्याल्सा माथिल्लो क्षेत्र त हो नि त यो त होइन?
हजुर हजुर, अब नगरपालिका।
यो टमाटर हुँदैन भनेको क्षेत्रमा यस्तो राम्रो टमाटर फलाएर देखाइदिनु भयो तपाईँहरूले।
हजुर हजुर हजुर,
यो झरेको चाहिँ के कारणले झरेको यो कि टिपेको?
यो झरेको भने पनि अस्ति हामीले पात काटेको, यो पाकेको अब काम लाग्दैन त। यो फलदेखि अब जस यहाँ अब जो चाहिँ रातो भइसकेपछि मुनिको पात यसरी काटेर फाल्नुपर्छ। यहाँ पातको यसले खाने खाना यो पातले खान्छ, यसरी राखिदिनुपर्छ। यसले खाना बनाउने पात हो। अब यो पाकेपछि यो काट्नुपर्छ, त्यसरी नै काटेर यो चाहिँ
ए भनेको पातहरू पनि बिस्तारै छाड्दै लैजानुपर्छ टमाटर टिपिसके पछाडि।
छाँच्नुपर्छ। हजुर छान्नुपर्छ। यो अब पाकिसकेपछि हजुर छान्नुपर्छ यसरी पातहरू। अब यसको चाहिँ खाना बनाउने यहाँ यो पाकेपछि यो काठ यसरी काटिदिनुपर्छ।
ए ए हजुर।
उता उता हरियो मात्रै राख्ने हो। अब पाकेपछि पात काटिदिनुपर्छ, त्यो पातको काम भएन नि त, त्यही हुनाले फल
ए अहिले बन्दा पनि लगाइराख्नु भएको रहेछ बाहिर, बन्दा चाहिँ बाहिरै लगाउनु भएको रहेछ है?
बन्द हाम्रो बाहिरै हो। हजुर बन्द बाहिरै हुन्छ।
बाहिरै हुन्छ।
हजुर बन्द चाहिँ बाहिरै हुन्छ, टनमा बन्द लगाउँदैन।
कसरी आउँछ बन्दको, कति रुपियाँ केजी बिक्री भइरहेछ अहिले बन्द चाहिँ?
अहिले बन्द चाहिँ अब 30 देखि 35 रुपियाँ केजीसम्म मात्रै छ बन्द, भाउ खासै छैन। हजुर यहीँ घरमा चाहिँ यहीँबाट 30 रुपियाँ त्यसरी ठेकेर पठाउँछ हामीले।
ए हजुर।
हजुर हजुर
ए ल, एकदमै राम्रो गर्नु भएको रहेछ, धेरै खुसी लाग्यो मलाई।
हजुर हजुर।
यो फर्महरू सबै देखाउनु न तपाईँले, यो अरू के के भन्न बाँकी छ त्यो पनि देखाइदिनु न, हाम्रा दर्शकहरूले पनि हेर्नुहोस् न।
ए हुन्छ हुन्छ हुन्छ। हजुर हजुर 5वटा टनेल छ।
कतिवटा, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा रहेछ नि तपाईँको,
हजुर हजुर यसमा पनि टमाटर नै छ।
पाँचवटा टनेल छ दर्शक महानुभावहरू। पौरखशील हातहरूले पाखुराहरूले चाहिँ दुःख गर्ने हो भने, मेहनत गर्ने हो भने सम्भव छ हरेक कुराहरू।
हजुर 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 हो नि। हजुर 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 हजुर
तर फेसबुकमा होइन अर्कालाई गाली गरेर सरकारलाई गाली गरेर मात्रै बस्यो भने चाहिँ यो हुँदैन।
हुँदैन। हजुर हुँदैन।
उहाँहरूले सरकारबाट एक रुपियाँ पैसा नलिकन यसरी आफैले व्यक्तिगत लगानीमा चाहिँ यति धेरै काम गरेर देखाउनु भएको रहेछ।
हजुर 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 हजुर
उहाँहरूको यो पौरखलाई सम्मान स्वरूप चाहिँ तपाईँहरूले यो भिडियोलाई पनि लाइक गरिदिनु होला है, यो पनि म भन्न चाहन्छु।
हजुर हजुर।
र यसरी चाहिँ दिदीले अब यो टनेला सबैमा एकैचोटि लगाउनु भयो दिदी?
यो अगाडि पछि हो, माथि अब माथि सक्दै सक्दै दोस्रो तेस्रो अब चौथो यो अब तेस्रो अब माथिको सक्ने बेला यिनीहरू पाक्छ, यो पाक्दाखेरि यताको पाक्छ, त्यसरी ल ल लाउँछ हामीले।
ए भनेको चाहिँ यसलाई चाहिँ तपाईँले फरक फरक मितिमा लगाउनु भयो हो?
हजुर फरक फरक हजुर महिना महिना फरक फरकमा लाउँछ हामीले, कोही 15 दिनको फरक, कोही महिनाको फरक फरकमा लाउँछु।
ए ए हजुर।
त्यसो भए हामीले बजार भाउ अब पाउँछ नि त।
भनेको यसबाट टिप्ने बेला भइसकेको छैन कि टिप्दै हुनुहुन्छ?
हजुर यसो यो अब एक लट टिपिसकेको अब टिप्ने बेला हुन्छ, अब हप्ता 15 दिन टिप्ने हुन्छ यो।
ए हजुर
हजुर यो लास्ट हो, यो अब माथिको टिप्ने सक्ने बेला यिनीहरू निस्किन्छ।
हजुर।
हजुर त्यो हामीले बेच्नु मार्केट सजिलो हुन्छ नि त, बजार पठाउनु अब यता भाउहरू यता तलमाथि भए पनि पाउँछ नि त यसले। त्यही हुनाले अब 15 दिन हप्ता महिना महिनाको फरकमा लाउँछ हामी।
फेसबुकमा दुनियाँ भाती हेरेर बस्नुभन्दा बारीमा आएर यसरी पौरख गर्ने हो भने, पसिना बगाउने हो भने फल्दो रहेछ होइन भाग्य?
हजुर यसरी काम पौरो गर्ने। हजुर पसिना बगाउने फल्छ फल्छ। हजुर फल्छ यहाँ। हजुर राम्रै भइरहेको छ अहिलेसम्म चाहिँ। अब 5 वर्ष भयो हामी यस्तो खेती गरेको चाहिँ, टनेल बनाएको अब 4 वर्ष भइसक्यो टनेल यसरी बनाएको सबै काठले।
हजुर हजुर।
हजुर हामी आफैले बनाएको
यो टनेला पनि आफ्नै लागतमा बनाउनु भयो।
यो सबै आफ्नो नगरमा।
टोटल खर्च चाहिँ कति लागेको छ तपाईँको यो 5वटा टनेला बनाउँदा?
यो एउटा टनेल बनाउनु हामीले यो काठदेखि अब डोरीदेखि अब निङ्गरो यो तारदेखि सबै जोड्दै चाहिँ हामीले 70-80 हजारको खर्च जान्छ।
70-80 हजारमा यो एउटा टनेला बनेको छ है।
हजुर बनिन्छ ल। हजुर त्यति चाहिँ बनाउँछ।
ओहो,
हजुर अब डोरी किन्नुपर्छ, यो काठहरू सबै किन्नुपर्छ।
भनेको धेरै सस्तोमा धेरै ठुल्ठुलो टनेला बनाउनु भएको रहेछ त।
हजुर सस्तै हो हाम्रो, त्यही 70देखिसम्म चाहिँ जान्छ हामीले यति लगानी चाहिँ 70 हजार जति हाराहारीमा जान्छ सबै टोटल गर्दा चाहिँ।
ए कति छ यसको लम्बाइ कति छ?
यसो लम्बाइ उता त कि 20 हात छ होला। हजुर हजुर भनेपछि हजुर हामीले हातको त्यही हालले हिसाब गर्छ हामीले चाहिँ।
20 हात? ए हजुर। ए हजुर।
हजुर बनाउँ न कति मिटर बनाउने, 16-17 मिटर नै होला।
16-17 मिटर मात्रै होला र?
हजुर अलिक बढी नै होला।
16-17 मिटर त बढी होला।
हजुर त्यति बढी होला।
यो त हेर्दैमा यत्रो टाढासम्म छ, 20-25 मिटर होला यो होइन?
हजुर 20 मिटरसम्म त होला। हजुर हजुर हामीलाई अनुमान त गरेन अन्दाजी।
20-25 पनि अझै बढी होला।
हजुर अलिक बढी नै होला, लामो लामो छ।
दर्शक पनि यो यसरी टनेल जम्मा चाहिँ 60-70 हजारको चाहिँ लगानीमा यो टनेल बनेको रहेछ होइन?
औ ए 2 केजी टमाटर लाने?
यति ठुल्ठुलो टनेलहरू यदि सरकारी योजना हुन्थ्यो भने चाहिँ यो निकै महँगो योजना पर्न जान्थ्यो, तर स्थानीय स्तरमा स्थानीय उत्पादनहरूबाट चाहिँ स्थानीय स्रोत सामग्रीहरूबाट बनाइएको हुँदाखेरि यो टनेल यति सस्तोमा बनेको छ।
ए 160 होला। ल 150 को माथि। हजुर अब टमाटर किन्न आएको तिमी?
यसरी टनेलभित्र चाहिँ लटरम्म टमाटर फलिराखेको छ।
2 केजी टमाटर
यो सोलुखुम्बुमा हो दर्शक महानुभावहरू, सोलुखुम्बु जिल्लामा है त।
लाक्पा छिनीले टमाटर बाहिर टमाटर टिपेर पठाउनुपर्छ।
स्थानीयहरूले त यहीँ बढी किनेर खान नि पाउने रहेछ नि है अर्ग्यानिक।
हजुर गाउँघरको सबै जसो बढी चाहिँ किन्नु आउँछ अर्ग्यानिक।
ए
अब राम्रो अर्ग्यानिक हुनुहुन्छ। यहाँ यसो हाम्रो गाउँ छिमेकीमा खानुहुन्छ।
ए
खै लाक्पा छिमेकी खै खान्छ अलिकति होला, म टिप्छु है। लाक्पा छिमेकी पाकेको पाकेको टिप्ने हो, खै म टिपिदिन्छु।
यसरी गाउँबाट पनि यहाँ गाउँमै पनि यहाँ आएर लिनु हुँदो रहेछ, टमाटरहरू किन्नु हुँदो रहेछ। उत्पादन गर्यो भने बजार पाइँदैन कि भन्ने डरमा चिन्तामा चाहिँ बस्नु पर्दैन, बजार पाइँदो रहेछ है दिदी।
हजुर बजार पाउँछ सर हाम्रो, अब फल्नु पर्यो पहिलो कुरो, फलेपछि बजार पाउँछ हामीलाई बजार। हजुर
मान्छे चाहिँ उत्पादन गर्यो पछि बेच्ने बेलामा ठाउँ नै पाइँदैन, कहाँ लगेर बेच्नु के गर्नु भन्छन् नि त।
हजुर हाम्रो त्यस्तो हुँदैन, हाम्रो बढी जस्तो। हजुर
तर भोल्युममा चाहिँ उत्पादन गर्नुपर्छ। 1-2 केजी टमाटर बेच्न त कहाँ जानु र होइन?
हजुर हजुर।
तर एकैचोटि हप्तामा चाहिँ तपाईँको 30-40 क्यारेट निकाल्न सक्नुभयो भने त त्यो त मार्केट पाइहाल्छ नि।
हजुर हाम्रो टाढो, हजुर हाम्रो कता टाढो बजारमा लानुहुन्छ, यताको बजार पनि बेच्छौँ कहीँखेर, आफूले पनि बेच्छौँ।
हजुर, यो बत्ती बालेर चाहिँ तपाईँहरूले यो पुतली, सेतो पुतलीलाई नियन्त्रण गर्नुभयो हो यसरी?
हजुर हजुर।
बत्ती बालेर यहाँ उसमा पानी राखिदियो, पुतली चाहिँ यहाँ सबै पर्दो रहेछ।
हजुर अब हजुर अब छैन, अब पानी थप्दैन, अहिले बिरुवामा चाहिँ हो सर, बिरुवा राख्दाखेरि चाहिँ हो न, अहिले छैन।
ए ए ए ए हजुर, सेतो पुतलीले चाहिँ यसलाई हानि गर्छ?
सेतो पुतलीले खासै ठिक ठिकै हानि गर्छ, अलिअलि हानि गर्छ, तर त्यसो बेलामा उपचार गरिदिनुपर्छ, हुँदैन त्यसपछि।
ए
हजुर
दर्शक पनि यो फलिराखेको चाहिँ पसिना फलिराखेको हो र पैसा फलिराखेको हो। दर्शक महानुभावहरू, पैसा फलाउनका लागि पसिना बगाउनु पर्छ। पसिना बगाएर काम गरियो भने अवश्य पनि पैसा फल्छ। हामी नेपालीहरूको बानी चाहिँ खालि अर्कालाई गाली गर्ने, सरकारलाई गाली गर्ने, सराप्ने, बस्ने भएको छ कि। अहिले फेसबुक भन्ने चिज आएको छ एउटा, त्यो फेसबुकमा दुनियाँ थोक हेर्छ, दुनियाँ थोक कमेन्ट गर्छ, नाना भाती झगडा गरेर बस्ने मात्रै छन् मान्छेहरू।
हजुर हजुर
यसरी दुःख गर्नुपर्छ भन्ने चाहिँ धेरै मान्छेहरूलाई छैन।
हजुर
त्यो भएर मैले चाहिँ यसको चाहिँ बारेमा भिडियो बनाएर एउटा सचेतना पनि होस् मानिसहरूलाई, गर्दाखेरि हुन्छ है।
हजुर हजुर
असम्भव भन्ने कुरा केही पनि हुँदैन, तर इमान्दारिताका साथ काम चाहिँ गर्नुपर्छ। आफैप्रति पनि इमान्दार त बन्नु पर्यो नि त मान्छे, होइन?
हजुर हजुर सर हो।
हो। ल ल भाइ, उतैन उतैन पास छ नि यसमा त, नआउन।
घाम लाग्दाखेरि मात्रै हो, नभए पक्दैन।
ए
हजुर दिउँसो घाम लाग्दा चाहिँ पस्नु हुँदैन यो भित्र,
घाम लाग्दा चाहिँ यसले चिलाउँछ,
चिलाउनु चिलाउँदैन, घामले चाहिँ बढी चुचो ततिन्छ कि तातो हुन्छ।
ए भित्र तातिन्छ भन्नुभएको?
हजुर घामले डोटेछ त्यो हुनाले।
ए
लाक्पन छिरिङ मैले माथि अर्को पठाइदिन्छु ल, यो पाकेको छैन हस्, उनीहरूले अर्को पठाइदिन्छु ल, आउनु है।
ल,
हुन्छ।
घर वरिपरि चाहिँ यसरी लटरम्म स्याउ र किबीहरू फलेका छन् भने टनेलभरि टमाटर चाहिँ उहाँहरूले फलाइराख्नु भएको छ। यसरी काम गरिराख्नु भएको छ उहाँहरू दत्तचित्त भएर। र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यतापट्टि यो घरकै छेउमा पनि यो बन्दाहरू। दर्शक पनि यी सबै टमाटरहरू चाहिँ सोलुखुम्बु जिल्लामा फलेका हुन् र यो टमाटरहरू यसरी चाहिँ हप्तै पछि चाहिँ यहाँबाट खुम्बु क्षेत्र, त्यसै गरी सोलुखुम्बुको सल्लेरी स्थानीय बजारमा पनि बिक्री हुँदै आइरहेका छन्। आखिर गर्न चाहने हो भने जे कुरा पनि सम्भव छ भन्ने एउटा उदाहरण हामी तपाईँलाई प्रस्तुत गरिरहेका छौँ दर्शक महानुभावहरू। यो उदाहरण चाहिँ हामीले सोलुखुम्बुको सदरमुकामदेखि अलिकति माथि रहेको चाहिँ च्याल्सा, विशेष गरी तल्लो च्याल्सा भन्छन् यसलाई, माथिल्लो च्याल्सा चाहिँ योभन्दा अलि माथि छ। त्यो तल्लो च्याल्सामा चाहिँ उत्पादन भएका टमाटरहरू हुन् र यो उत्पादन यसरी भइराखेको छ। यो सिजन पछि नै यसरी टमाटर यहाँबाट उत्पादन हुने गरेको छ र लाखौँ आम्दानी चाहिँ उहाँहरूले टमाटर उत्पादनबाट नै गरिराख्नु भएको छ। त्यसै गरी त्यहाँ तपाईँलाई हामी देखाउन चाहन्छौँ, यो गाईको गोठ हो। यो गाईको गोठमा चाहिँ 3वटा जर्सी गाई पालिएको छ र चाहिँ 35-40 हजार चाहिँ महिनामा त्यो गाईको दुध बेचेर पनि उहाँहरूले कमाइराख्नु भएको रहेछ। खेतीबाट समृद्धि सम्भव छ, तर लगनशील भएर गर्न सक्यो भने, इमान्दार भएर काम गर्यो भने चाहिँ हामीले खेतीबाट पनि कृषिबाट पनि राम्रो आम्दानी गर्न सक्छौँ भन्ने एउटा उदाहरण आज पेश गरिरहेका छौँ। दर्शक महानुभावहरू, तपाईँले हेरिराख्नु भएको छ। दर्शकबिन, यो जुन फर्ममा चाहिँ म आइपुगेँ, हाम्रो आङफुर्बा सरको फर्म हो यो, होइन? अनि त्यस पछाडि उहाँहरूले चाहिँ 3वटा जर्सी गाई यसरी पालिराख्नु भएको छ। यो जर्सी गाईको मल टमाटरमा अथवा चाहिँ तरकारीमा काम लाग्छ भने यसको दुध बेचेर पनि उहाँहरूले मनज्ञ आम्दानी पनि गरिराख्नु भएको छ। बाछा यता हुर्किँदै रहेछ सानो। यसरी चाहिँ व्यावसायिक रूपमा कृषि गरिराख्नु भएको छ। अहिले सरकारबाट प्राप्त अनुदानहरू चाहिँ विभिन्न चाहिँ व्यक्तिहरूले कृषक हुँ भन्दै झोले कृषकहरू, विशेष गरी चाहिँ तपाईँको आफू काम नगर्ने तर कागजपत्र मिलाएको भरमा सरकारका अनुदानहरू खाइरहेका छन् भने उहाँहरूले सरकारबाट एकै रुपियाँ पनि बजेट नल्याइकन यसरी काम गरिराख्नु भएको छ। त्यसैले पनि उहाँहरूको यो कामलाई चाहिँ म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यतिखेर यो दुःख त हुन्छ, कृषि कर्ममा लागिसके पछाडि भनेको समयमा हिँड्न पाइँदैन, भनेको ठाउँमा जान पाइँदैन, घर छोड्न पाइँदैन, त्यति सजिलो हुँदैन। तर पनि यो चाहिँ यो जर्सी गाई चाहिँ कहाँबाट ल्याउनु भयो दिदी?
यो जस्तो पनि हामीले उता तराईबाट।
तराईबाट ल्याउनु भयो?
हजुर
तराईको गाई हुँदो रहेछ है हिमालमा पनि।
हिमालमा हुन्छ, सुरु सुरुमा त अलिक झुल्किँदो रहेछ, पछि पछि हुँदो रहेछ।
ए
यहीँको हावापानी हो, यिनीहरूले अब 6, 8, 9 वर्ष भइसक्यो।
ए अब त यिनीहरू पुरै हिमालको भइसके।
हजुर,
यहाँले उत्पादन गरेर बच्चाहरू पनि बिक्री वितरण गर्नु भएको छ कि?
बच्चाहरू कोही पाल्छ कोही बिक्री पनि गर्छ सर, सबै त पाल्दैन, हामीले दुई तिनवटा मात्रै पाल्छ।
ए हजुर,
हजुर, बिक्री बेच्छ हामीले बाछाहरू।
अहिलेसम्म कतिवटा बिक्री गर्नुभयो?
अहिलेसम्म 6-7 हजार चाहिँ बिक्री गर्नुभयो यस्तो बाछाहरू बाछीहरू।
ए हजुर,
हजुर, आफूले चाहिँ यहाँनिर राखेको
ए आफूलाई दुधमै खान पनि भयो होइन, बिक्री वितरण गर्न पनि भयो।
भयो। हजुर,
ए ल दर्शक पनि हेर्नुहोस्, श्रम गर्ने हो भने, परिश्रम गर्ने हो भने त्यसको फल अवश्य नै पाइन्छ, मिठो हुन्छ। त्यसकारणले श्रम गर्नुपर्छ नेपाली हो, श्रम गर्नुपर्छ होइन। त्यो चाहिँ हामी तपाईँलाई यो भिडियो मार्फत पनि जानकारी गराउन चाहन्छौँ। खेती अथवा कृषिबाट चाहिँ समृद्धि सम्भव छ, आर्थिक समृद्धि सम्भव छ भनेर चाहिँ यो उदाहरण स्वरूप हामीले यो प्रस्तुत गरिरहेका छौँ। दर्शक महानुभावहरू, हामी अब गुनासो गर्न छोडौँ, अर्कालाई गाली गर्न छोडौँ, अर्कालाई दोष लगाउन छोडौँ। हामीले हाम्रो तर्फबाट चाहिँ सार्थक कोसिसहरू गर्यौँ कि गरेनौँ भन्ने कुरालाई हेरौँ। त्यस पछाडि बल्ल सफल भयौँ कि असफल भयौँ, काम छ वा छैन यो देशमा भन्ने कुराको निर्धारण हुन्छ। पहिला हामीले हाम्रो तर्फबाट गर्नुपर्ने भूमिका चाहिँ ठिक ढङ्गले निभाइरहेका छौँ कि छैनौँ होइन, त्यो आफ्नो जिम्मेवारी चाहिँ पुरा गरिरहेका छौँ कि छैनौँ भन्ने विषय चाहिँ प्रधान हुने हुँदाखेरि पहिला आफ्नो जिम्मेवारी चिनौँ र श्रम गरौँ, पौरखी हातहरू बजारौँ होइन। हाम्रो देशमा सुन फल्छ, हामी सुन फल्ने देशमा बसेर चाहिँ अहिले थुप्रै युवाहरू चाहिँ मरुभूमिमा चाहिँ पसिनाको सिँचाइ गर्न गइराख्नु भएको छ। आफ्नै देशमा गर्दाखेरि हुन्छ दर्शक महानुभाव, सकिन्छ गर्नको लागि। लाखौँ रुपैयाँ चाहिँ उहाँहरूले यसरी कमाइराख्नु भएको छ आफ्नै ठाउँमा बसेर, ढिँडो आँटो पिठो मिठो नमिठो जे जस्तो भए पनि खाएर उहाँहरूले चाहिँ काम गरिराख्नु भएको छ। यसरी उहाँहरूको फर्मबाट म यो दृश्य देखाइराखेको छु। ल हेर्नुहोस्, यस्तो छ जीवनमा। सुख खोज्नु र शान्ति खोज्नु फरक कुरा हो। सुख खोज्दा भौतारिएका जीवनहरू शान्तपूर्ण हुँदैनन्, तर यसरी गाउँमा बसेर गाउँले जीवन बाँचिरहेका मानिसहरू अत्याधिक खुसी हुन्छन्, सुखी हुन्छन्, शान्ति पनि हुन्छ उनीहरूको मनमा, निन्द्रा पनि मिठो लाग्छ दुःख गरिसके पछाडि। यो विषयमा हामी तपाईँलाई देखाइराखेका छौँ। ल हेर्नुहोस्, यो बजार जानलाई तयार भएका टमाटरहरू हुन्। यो चाहिँ नाम्चे खुम्बु क्षेत्र लुक्ला नाम्चेतिर जाँदैछ यो टमाटर।
त्यही दाना राखिदिन्छु। ल हुन्छ हुन्छ, एक ढेर केही हुँदैन ल, लानु ल।
धेरै भयो, धेरै भयो। धन्यवाद।